गोर्खाली भाइ के सन्चै हो भाइ?
सन्चै छ दाइ, के छ?
ठिकै छ भाइ यार, सबै ठिक छ नि?
ठिकै छु। के हो?
ठिकै छ। कता गाडीमा हो?
गाडीमै बसिरहेको छु।
ए त्यही त, अलिक ढिलो एक्सेप्ट गरेको, त्यही भएर। ड्राइभ पनि फोकस गर भाइ।
होइन, ड्राइभ गरेको छैन, पार्कमा बसिरहेको, घाम ताप्दै।
ल ठिक छ ल साथीहरू प्लिज है, 6000 मेरा मित्र
हिजो मजाले हिउँ परेर घाम लागेको छ, के भन्नु त।
ठिक छ। ए, घाम पऱ्यो अरे?
हिजो मजाले हिउँ परेर नि आज घाम लागेको छ भनेको।
अँ, भनेपछि मौसम क्लियर होला है?
अहिले त क्लियर छ, तर बाहिर चाहिँ हिउँै हिउँ छ।
हामी त मुस्ताङ भएर पनि हिउँ जान पाइएन यार।
मुस्ताङको जस्तै चिसो छ दाइ।
म त अहिलेसम्म गएन मुस्ताङतिर पनि यार।
जानु नि त हो नि, यसो भाउसँग यसो नानीसँग घुम्न जानु।
बच्चा सानै छ भाइ यार, गाह्रो हुन्छ हौ।
हो नि त हो, पछि जाँदा पनि हुन्छ।
अलिक पैसा जाम भनेको फेरि के गर्ने यार, यस्तै छ जिन्दगी। साथीहरू लौ न गाडी।
हिउँदो जस्तो बर्खा हुँदैन, आफू जस्तो अर्का हुँदैन भनेको थाहा छ नि सरजी।
यो चाहिँ कहाँ आउँछ तपाईँलाई यस्ता यस्ता उखानहरू?
त्यही हो, यस्तै हुन्छ क्या। तपाईँ हजार गुणा राम्रो काम गरेर एउटा नराम्रोले जित्छ है सरजी।
हो नि, हो नि, सही कुरो भाइ, यो कुरा म
त्यो भएर अनिकालमा बिउ जोगाउनु, भिडभाडमा जिउ जोगाउनु भन्छ, त्यस्तै हो सरजी।
अनि यो कुरा त राम्रो कुरो गर्नुभयो यार।
हो नि,
हजारौँ गुणा राम्रो काम गर्न एकजना अलिकति गल्ती गर्न पर्छ, मान्छेले जज भनिदिइहाल्छ, सबैजना निर्णायक बन्न पर्छ।
सत्य हो। मैले भने नि, हजारको कुरा राम्रो गरे पनि एउटै नराम्रो कुराले जित्छ क्या सरजी।
जस्तै गाडी अघि बढ्नको लागि त 5 गियर 6 गियर हुन्छ नि त, तर गाडी पछि हट्नको लागि 1 गियर मात्र हुन्छ नि त। मान्छेको जीवन पनि त्यस्तै हो क्या मिलनजी।
मैले भनिरहेको छु, तपाईँले अगाडिको फ्री वे जस्तो गाडी कुदाएर कहाँ हुन्छ? कुनै ठाउँमा उकालो आउला, कुनै ठाउँमा ढुङ्गाले छेक्ला, त्यस्तै हो।
त्यही त। चियामा लोइरहेको छ अरे, के भन्छ केटाहरूले? ए छोडा यार, बिचरा तपाईँ नराम्रो कमेन्ट गरिदिन्छ बिचरा मलाई, अनि मुड अफ गरिदिनुहुन्छ अनि साथीहरू यार। त्यस्तो नगर प्लिज यार साथीहरू यार, बी पोजिटिभ यार। भन्छन् कि यार के के कमेन्ट गर्छन् अनि बिचराहरूलाई पनि गाह्रो हुन्छ नि कसैको गिफ्ट।
त्यही भएर तपाईँले त्यो धेरै लिनुहुन्न के केटी मान्छेलाई, बरु एकदम बिग बिग म्याच खेल्नेलाई लिनु न।
होइन फेरि अब त्यस्तो नभन्नु सानो
अलिक चेन्ज गर्ने बेला भयो, अलिक चेन्ज गर्ने बेला भयो।
अँ के यो त लास्टै
गेमै
यस्तो
अल्छिनु भयो के।
आजकल त गेमै अल्छी हुन्छ।
दाइ, फुलमा त काँडा हुन्छन् भनेपछि
म त आउन अल्छी लाग्छ आजकल त, गेमै अल्छी हुन्छ।
हो मलाई नि हो के साँच्ची भनेको नि। अस्तिकोले ए टिना बहिनीले हो क्या एक हप्ता भयो नदेखेको रे।
every single day same taste are not good. As a host, every single day same taste are not good.
होइन कि त्यस्तो भन्दा पनि अस्ति अघि हामी गेम पनि खेल्न खोजेको, कडा कडा गेम, चन्दन यहाँ बौलास दिन्छ पैसा, आधा घन्टा डिस्कस हुन्छ यार, के गरौँ यार।
चन्दन मात्रै छैन नि त हो, चन्दन मात्रै छैन,
सबै छ नि हौ, चन्दन मात्रै छ र, चन्दन भोटिनी मात्रै छ र तपाईँको लागि।
अल्छी हुन्छ क्या, एउटै कुरो लाइक बारम्बार हुन्छ, अनि के गर्ने, अल्छी लाग्छ।
अरू अरू पनि छन् मेरो दाइ, सिस्टम नबिर्सियो।
चियावाली भयो आउन पाएन चियाली खै भनेर भन्नुहुन्छ, अनि त्यसपछि यी यस्तै हेर्नु त यहाँ कमेन्ट कति कुदाउनु भयो।
यस्तो होला कि अब सबैले एउटै सो हेर्नलाई वाक्क पनि लाग्छ होला नि त।
अँ के
होइन कन्टिन्यू उसँग त बसेको छैन, कसले अरूसँग खेलेको छु अब, तर डिस्कसै गर्छन् कि यार आजकल यार।
फेरि तपाईँहरूको खालि पनिसमेन्ट त्यो बे भन्दा, प्रपोज भन्दा, लभ you भन्दा केही आउँदैन।
किस भन्दा फेरि अरू केही हुँदैन
होइन
डिभोर्स, सिभोर्स, Patch up, divorce, patch
फेरि।
अँ।
up, divorce, patch up कति गराउनु।
होइन दर्शकलाई इन्टरटेनमेन्टको लागि हो, त्यो रमाइलोको लागि मात्र हो।
यो धेरै भइसक्यो के
अब
होइन, किनकि त्यो हेर्दा नै वाक्क।
रूबिनजी, धेरै भइसक्यो यो हेर्दा हेर्दा भ्युवर्स पनि वाक्क भइसके। अब अर्कै चियावाली लिएर आउनु।
अब हेर्दा हिजो अस्तिसम्म तपाईँको लाइक 12,000, 14,000, 20,000 हुने ठाउँमा अहिले 8,000, 6,000, अनि अल्छी हुन्छ नि त, एउटै कुरो दोहोरिरहन्छ।
अँ हो, त्यो त मैले बुझ्नुपर्छ है।
त्यही त, त्यही भने हो कि हामीले केही पनि भने होइन अरू नराम्रो
अलिक जडाङ जुडुङ जडाङ जुडुङ हुँदाखेरि पो मान्छेहरू पनि ओहो भन्ने हुन्छ होइन।
त्यस्तो हो कि अब गेम खेल्न खोज्छु यार, अब होइन गेम अब अलिकति कडा कडा खेलौँ भनेर आउँछु यार, अब चन्दनले मार्नै दिन्छ पनिसन, अनि उसले ल्याङ ल्याङ गर्दा आधा घन्टा त्यही जान्छ यार।
र पनि एटलिस्ट भकभकिँदै भए पनि रूबिन दाई भन्दै भए पनि गर्छ।
यार हो क्या, आजकल म ख्याल गरेँ 10 बजे हामी डिस्कसन लाग्यो यार, 10:30 बजीसक्यो डिल गर्दिनँ यिनले यार।
बिचरा अघि त्यहाँ उसको।
अब मलाई पनि यही बसी सजिलो पनि हुन्छ, नत्र भने अब यदि यत्रो अब आएर साथी भनेर आइरहेको छ भने त म पनि जान पर्ने त भेट्न, बिचरा अलिक काठमाडौँ आए पनि जान पर्यो नि त।
पर्यो नि। अनि गेम मात्रै खेल्ने अनि तपाईँलाई नराम्रो सोच्दैन, फेरि भेट्न पर्यो नि एकचोटि त।
होइन फेरि साथीको नाताले भेट्नुपर्छ जस्तो लाग्छ, किनभने साथी हो नि त।
अँ नि, हो नि, हो भेट्नुपर्छ।
भेट्न जानुपर्छ हो, जानुपर्छ।
जानु चाहिँ होइन, बोलाउनु न काठमाडौँ भन्दा त पोखरा राम्रो छ नि त घुम्नलाई त।
बिचरा बिचरा दुई दिनको बिचरा बिचरा बिचरा
पोखरामा बोलाउनु न, पोखरा दामी छ नि।
पोखरा बोलाउनु न।
दुई तिन दिनको छुट्टिया मात्र आउनु लागेको रहेछ कि,
भेटघाट गर्नुपर्छ।
केमा दाइ?
दुई तिन दिनको छुट्टिया मात्र आउनु लागेको रहेछ ऊ चाहिँ।
ए।
खासमा ऊ चाहिँ इन्डियन हो कि, यो टिना भन्ने इन्डियन हो।
उता इन्डिया बस्छ कि ऊ चाहिँ, अनि यता पनि आए पनि म 2 दिनको छुट्टीमा आउँछु भने।
अनि त्यसपछि फेरि नेपाली चिनाको पालो। नेपाली चिना नि आउँदैछ नि,
नभेट्न आउँछु
कहिले
अब बिस्तारै आउँछ उनी।
आएको राम्रो हो नि त। Welcome to Nepal.
है, thank you.
तर आयो भने अब टिना आयो भने कि त पोखरा आयो भने होइन, नत्र भने काठमाडौँ गए पनि त साथीको नाताले भेट्न आउनु पऱ्यो नि त, किनभने जिन्दगीमा साथीहरू चाहिन्छ हो।
हो, भेटघाट त गर्नुपर्छ।
त्यो चिसोले गर्दा हो क्या हिरो खन्याउनु नमाने मान्छेहरू।
मरेर लानु के छ र?
हजुर, एउटा कुरा मिलनजी, म आजकल कडा कडा किन खेल्दिनँ भन्दाखेरि हाम्रो ट्याङ्की निकालिदिएको क्या माथि,
गिजर छैन,
लास्ट ठङ ठङ चिसो पानी छ यार, कक्रक्कै परिन्छ यार।
एउटा डन्डी जस्तो पाउँदो रहेछ हौ नेपालमा त, त्यो पानी तताउने पहिले पानी बिस्तारै लोमा तताएर राख्नु न बाल्टीमा।
त्यस्तै गर्न पर्ला जस्तो लाग्छ।
त्यही भएर सावर गर्न छोड्नु भएको रहेछ आजभोलि।
अँ, त्यही भएर कडा पनिसमेन्ट
होइन,
पहिला त सावरको सावर हुन्थ्यो।
नगर्नु थालेछ क्या।
त्यो पनि हो, त्यो पनि हो, के ढाँट्ने, चिसो लास्ट चिसो छ अनि चिसो घुसिहाल्छ।
अन्त आजकल त
आशिका बहिनी
तपाईँले एउटै दौरा
हेलो नमस्ते
लभ स्टोरी,
सबैले के दौडाएको?
सबैजनालाई।
नमस्ते, लभ स्टोरी फिल्म जस्तो हुन थालेछ गेम पनि।
नमस्ते नमस्ते।
हजुर,
गेम पनि आजकल त लभ स्टोरी फिल्म जस्तो हुन थालेछ।
अँ के,
होइन होइन, म त च्यालेन्ज गर्ने मान्छे भए त म त जोस आउँछ फेरि। च्यालेन्ज गर्ने मान्छेहरू हुँदैन न, कोही पनि गेम खेलिन्छ। हामी नेपाली होस्टहरू एउटासँग अर्को बोल्दैन। अस्ति भोटि नै मेरो पार्ता त म हाबरलाई बलक हान्छु भने बलक हान्छु भन्छ, दिमाग खराब पागलहरू।
हाँ?
एउटा होस्टले अर्को होस्टलाई किन बलक हान्ने?
ल मारा,
यस्तो छन् कि भाइ मिल्दैनन् यार, डन र भोटिनी मिल्दैनन्।
त्यो त थाहै छ।
खेमेसँग चन्दन खेल्दिनँ,
चन्दन र खेमेको चाहिँ के भएको?
भयो के भएको आज?
तर पनिसमेन्ट चाहिँ जसले जे भने नि भोटिनीले चाहिँ गर्छ है खतरै।
गर्न गर्छ,
चन्दनले अलिकति पनिसमेन्ट घटाएर खेल्ने बेला भयो क्या, अलिक त्यो हर्ट हर्ट ज्यादाबाट पनि ज्यादै दिने खोज्छ उसले। अनि
कति दिन खोज्छ उसले फेरि यार।
त्यो मान्छे त बिरामी
राउटर
के भएको आज?
नै हुन्छ हो, त्यो मान्छेले सन्चै हुँदैन।
होइन, गर्न सक्ने भए त बरु हिरोसम्म लडीबुडी खेल्ने त ठिकै हो कि यार।
ठिकै हो त।
भैँसीमा चढ भन्छ अनि
भैँसीमाथि
कहाँ खोज्न जाने भएपछि?
कहाँ आज त्यही थियो, भैँसीमा चढेर अनि त पिङ खेले जस्तो गरेको
पिङले हान्ने भने कोखा सोखा जम्मै जान्छ भने कस्तो गर्नु हौ त्यस्तो त।
पागल भएन अनि मान्छे
है के हो यो?
लुलु।
टाइको हुन्न अनि
बरु बाख्रा माथि कुकुर माथि भने ठिकै छ है,
अनि कपालमा पेट्रोल लाएर आगो लगाइदिएर ला।
हाँ? त्यो त
कसले भनेको दाइ?
अनि त्यस्तो कसले गर्छ भन्दा
होस्टै रहँदैन त। अनि
त्यो त अति भएको।
अनि हो यस्तै कडा कडा पनिसमेन्ट, अनि यस्तै कडा कडा पनिसमेन्ट हुन्छ, डिस्कस गर्दा गर्दा आधा घन्टा जान्छ भाइ। अनि त्यही भएर म वाक्क भएर म नखेलेको कि मलाई लाग्छ कि नेपाली होस्टेल
होइन, यहाँ सुन्नु न दाइ, यो चारजना टिम नखेल्नु क्या, कोही बेला एक एकवटा टिम पनि खेल्नु न, रमाइलो हुन्छ क्या त्यस्तो। म त
होइन। अब त्यही खेल्छु किनभने चारजना मान्छे ठाउँमा
के
चारैजनामा सिङ्गल सिङ्गल एक एकजना गर्दै ट्याक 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 ट्याक।
फेरि झगडा हुन्छ बढी होइन, एक दुईवटा खेल्नु पनि होइन, तर त्यो कन्टिन्यू सकुन्जेलसम्म त्यहीसँग मात्र नखेल्नु क्या, दुईटा खेल्नु त्यसपछि अर्कोसँग खेल्नु क्या दाइ।
हुन्छ नि त्यो थाहा नि त, किनभने अलिकति म बुझिहाल्छु कि यहाँ अब गेम रमाइलो हुनु छोड्यो भनेपछि मैले बुझिहाल्छु, भ्युअर्स घटेपछि मैले बुझिहाल्छु।
भ्युअर्स घटेको अहिले त।
त्यही भएर हो। र पनि फेरि चारजना फेरि रमाइलो रमाइलो हुन्छ, तर डिस्कस धेरै हुन्छ कि
त्यही भएर दुई सिङ्गल सिङ्गल ब्याटल
होइन, त्यो धेरै एउटै मात्र एउटै मान्छेसँग धेरै बेरसम्म हेर्न पनि रमाइलो लाग्दैन क्या दाइ।
हो नि, दर्शकहरूलाई नयाँ नयाँ पनि चाहिन्छ कि।
अलिक नयाँ नयाँ ल्याउनुको जो भयो भने टिमको गरिन्छ।
ल हेर्नु त, यहाँ तपाईँको एकदम मुटुको गिफ्टरहरूले सबले भन्नुभयो, अब तपाईँले पनि फलो गर्नु है।
ठिक छ,
अब सिङ्गल सिङ्गल खेल्नु।
सिङ्गल डबल जब
होइन होइन,
अन्त अस्ति
खेल्ने जब डबलै
सिचुएसन हेरेर हुन्छ कि, सिचुएसन हेरेर हुन्छ, सिङ्गल सिङ्गल पनि हुन्छ।
2 हप्ता 2 हप्ता जति भयो
ट्युसन हेरेर।
कोही बेला यसो पुन्टेलाई पनि लिनु,
होला।
अचेल त रूबिन दाई हाँस्न पनि मलाई यहाँ अलिक गाह्रो लागिसकिसक्यो।
हेर्नै पाउँदिनँ पुन्टेलाई।
आशिका बहिनी म त उसँग त्यति खासै इनबक्समा बोल्दिनँ यार,
त्यो पुन्टेलाई लिनु न, हेर्छु म बेला बेला।
अब सरजीहरूको सिरियस गेम, सिरियस लभ परे जस्तो गेम भइरहेको छ।
बहिनी पनि
अनि के गर्नु गएर
होइन यार मिलनजी यार, साँच्चै मैले गेम नखेल्ने दुईवटा कारण हो कि, एउटा कि त ट्याङ्की फाल गिजर फालेको छैन, नत्र म उल्टा सावर गर्थेँ नि त पहिला कडा कडा।
सरजी पानी नै खन्याउनु पर्छ भन्ने छैन नि त, अरू अरू छ नि त लाइक लड खेल्न लागि
अब डन्डीवाला त्यो तताउने रड ल्याएर गर्नु के।
होइन, यहाँ त माघ 15 पछि त बिस्तारै यहाँ जाडो गर्मी सुरु भइसक्यो बिस्तारै यहाँ चाहिँ।
अब त हट्छ नेपालबाट।
अब त बिस्तारै हट्छ।
त्यही त, त्यही दिनको। अनि अरू के कुरा भन्दाखेरि आधा घन्टा डिस्कस हुन्छ, चारजना खेल्दा आधा घन्टा डिस्कस हुन्छ क्या, त्यही झेल लाग्छ क्या मलाई।
अब त्यही भएर दुई दुईजना खेल्नुहोस्।
लाइक डेन्जर जोनमा भयो जस्तो हुन्थ्यो। आजकल त छैन नि, खालि त्यही लभ मायातिर
होइन के मिलनजी यार, म तपाईँलाई
भर्खर लभ परे जस्तो है मिलनजी।
डिभोर्स।
त्यस्तो होइन के सानोजी, अब गेम खेल्न खोजिन्छ म
त्यस्तै हो कि हजुर आउने बित्तिकै चियाले कहाँ गयो कहाँ गयो कहाँ गयो भनेर भन्नुहुन्छ, त्यो त राम्रो होइन नि।
त्यो त बुस्टिङ कल गर्न पर्यो नि त, कस्तो कुरो। अनि आउने बित्तिकै गेममा घुस्ने कस्तो मोटो मान्छे हुन्छ।
होइन, अब घुस्नु त घुस्नु त नि, तर डिफ्रेन्ट डिफ्रेन्ट पिपुल्सहरूसँग खेल्नुहोस् न, अनि पो मजा हुन्छ त।
बुस्टिङ कलेक्ट गर्ने अरू पनि छ नि त। दिदी एकछिन ल, दिदी एकछिन एकछिन है। रूबिन दाई, बुस्टिङको बहाना मलाई नबनाउनु होइन। अब बुस्टिङको लागि त नि हाम्रो यहाँ ऱ्याङ्किङ लिस्टमा तपाईँको नेपालको ऱ्याङ्किङ लिस्टमा गयो भने यहाँनिर टप टु बटममा नहुन भने 100 जना मान्छेहरू छ हौ खेल्नको लागि।
हेर्नु त ल।
तपाईँले पहिले आफै एउटा न एउटालाई तान्नुहुन्थ्यो, अहिले छैन त त्यो।
अँ त नि।
अहिले अब तपाईँले लाइक जोड्नुहुन्थ्यो क्या, अब अरू अब नयाँ नयाँ नयाँहरूलाई जोडेर अब त्यत्तिकै बुस्टिङ कलेक्ट हुन्थ्यो नि त।
एउटा जान्ने गेस्टमा
सानो सानो होस्टहरूलाई स्टाइल जोडेर नि तपाईँले बुस्टिङ कलेक्ट गर्नुहुन्थ्यो। बट लाइक मैले चाहिँ के भनेको भने लाइक हामीले चाहिँ अब कस्तो भने सेम टेस्ट आफूलाई सेमै मन पर्दैन नि त दाइ, अब मन पर्दैन नि त त्यो।
हो, हामीलाई चाहिएको त्यही हो। गोर्खाली भाइले एकदम ठिक भन्नुभयो।
अरूसँग पनि उयो गर्नु क्या अलिक लाइक मजा इन्टरटेनमेन्ट हुन्छ क्या, ल मोर इन्टरटेनमेन्ट हुन्छ होइन। अब अहिले हालमा अब हालतमा आफै हेर्नु नि त, अब सिचुएसन हामीले भन्नु पर्दैन, जस्ट लाइक अब it should be more entertainment क्या। पहिले जस्तो थियो त्यही भाइब चाहिँ ल्याउन फेरि भन्न खोजेको क्या हामीले चाहिँ।
अनि ठिकै हो।
अर्कै फ्यामिली त्यही ल्याउ न, why not, त्यही ल्याउ न,
तर यहाँ आउने बित्तिकै पनि होइन, आउने बित्तिकै उहाँको नाम मेन्सन हुन्छ। अनि अब दर्शकको इच्छा राख्न लागि पनि यसो जोड्या हो त्यस्तो।
त्यही भनेको अर्कै फ्यामिली पहिलेकै ल्याउ न, why not, पहिलेकै रमाइलो किनकि अब यसो सोच्दा पनि ए रूबिन खड्का भन्दाखेरि कसले चाहिँ नचिन्ने थियो क्या, ए यस्तो रमाइलो गर्ने मान्छे उस्तो यस्तो यस्तो भन्ने हुन्थ्यो क्या दाइ।
दर्शकको डिमान्ड पनि पुरा गर्न।
म चाहिँ के भन्छु भने दाइ होइन, मनमुटाव कोहीसँग गर्नु हुँदैन, मिलेर खेल्नु सबैजना होइन, सबैलाई सबै चाहिन्छ। बरु पालै पिलो खेल्ने, एउटैसँग कन्टिन्यू नखेल्ने होइन,
त्यही
हो,
सबैसँग मिलेर खेल्ने, एउटालाई नलिने यसलाई नलिने पनि होइन दाइ होइन। भोलिको दिनमा कोही एउटा मान्छे भएन भने तपाईँलाई त्यही मान्छे पनि चाहिन्छ खेल्ने होइन, बाँध्ने ओर्ने काम गर्नु हुँदैन, मिलेर खेल्ने हो सबैसँग।
सबैलाई लिने तर मिलेर।
होइन, मेरो भनाइ होइन, मेरो
तर पालै पिलो खेल्न पर्यो।
पालै पिलो खेल्नु पर्यो, एउटैसँग
नेपाली दर्शक
भनाइ चाहिँ के हो
कन्टिन्यू खेल्दा चाहिँ
मिल्यो हुन्छ कि
मेरो भनाइ चाहिँ के हो रुबिनजी,
रमाइलो हुन्छ क्या बेला।
मेन भनेको नेपाली दर्शक मिल्यो हुन्छ कि
तपाईँको मन जित्नुहोस् तपाईँले।
मेरो भनाइ चाहिँ के हो भने 2 हप्ता जति भयो अनि अल्छी हुन्छ के, अल्छी लाग्छ क्या मलाई पनि आजकल त। ए भने जस्तो क्या, यसो गयो त्यही लभको चक्कर मात्रै चलिरहन्छ अनि अल्छी हुन्छ क्या।
रोमियो जुलियटको किताब कति पढ्नु दाइ, मैले त सानो उमेरमा पढेको।
अनि यसो सम्झ्यो
गेम खेल्दा खेल्दा झगडा पनि देखेर वाक्क लाएर मात्रै
अनि आजकल त के यसो हेऱ्यो अनि यसो हेऱ्यो लभकै मात्रै कुरा चलिरहन्छ, लभै मात्रै परिरहन्छ।
यो किताब कति पढ्नु क्या दाइ
अनि यो लभ स्टोरी फिल्ममा के घुस्रिनु हामी कबाबमा हड्डी बनेर भन्ने जस्तो हुन्छ।
यो त मेरो लागि त मेरो आमाले घरमा टिभीमा सिरियल हेरेको भन्दा दुई डबल छ यहाँ त। अब होइन सही हो, राम्रो छ होइन,
यो त त्यो
तर हामीले नराम्रो भन्न खोजेको होइन उहाँलाई पनि होइन, तपाईँ खेल्नुहोस् तर डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग खेल्नुहोस् के।
नराम्रो होइन, सही छ। बस
आज एउटासँग भोलि अर्कोसँग ल्याउनुहोस्, नल्याउने होइन।
होइन, सुई आउनुहोस् होइन, मेरो भनाइ चाहिँ सुई आउनुहोस्, च्यावालीलाई जोड्नुहोस्, अलिकति बुस्टिङ भेला पार्नुहोस्, अनि त्यहाँबाट भरे फेरि बेलुका अहिले एकछिनबाट गेम अर्को अरूसँग गेम खेलिसके पछाडि फेरि जोडिन्छ है हजुरलाई भनेर उयो गर्ने होइन।
अँ त नि।
अरूसँग खतरा खतरा गेम खेल्ने अनि भरे फेरि म्यामलाई जोड्ने हो, त्यहाँबाट एकछिन बोल्ने हो, त्यहाँबाट लाइफ कट गर्ने एउटा लाग्दा। सो मेरो भनाइ चाहिँ त्यो बुस्टिङ कसले गर्नुहोस्, किनकि उता च्यावाली म्यामको पनि भ्युवर्सहरू आउँछ अलिअलि त हुन्छ। सो जाने हो पहिले बुस्टिङ भेला पार्ने हो, च्यावालीलाई जोड्नुहोस्, बुस्टिङ भेला पार्नुहोस् 4-5वटा, लाइक अब आफूलाई कतिवटा जति भेला पार्ने, अनि त्यहाँबाट स्ट्रङ गेम खेल्ने हो क्या 1-1.5 घन्टा जति, अनि त्यहाँबाट फेरि त्यही म्यामलाई जोड्ने, अनि त्यहाँबाट भरे अन्तिममा छुट्ने, it's like good हुन्छ क्या।
हो नि।
अनि अहिले त आयो सुरुमा हेऱ्यो लभ स्टोरी फिल्म, फेरि फर्क्यो, अनि फेरि आउनुपर्छ सेकेन्ड त्यही लभ स्टोरी फिल्म, फेरि काट्यो, फेरि आयो फेरि लभ स्टोरी फिल्म, अनि बोरिङ हुन्छ क्या। ओ my God,
बिच बिचमा फाइटहरू पनि चाहियो कि।
चिया धेरै खाएर तितो हुन लाग्यो के रूबिन भाइ।
एकछिनमा डिभोर्स भइरहेको हुन्छ, आउँदाखेरि एकछिनमा प्याचअप भइरहेको हुन्छ फेरि।
दिमाग खराब हुन्छ नि त।
त्यो पनि अब डेली हुन्छ होइन, कति हेर्नु ए
लास्टमा अब
अँ के एउटै एउटै फिल्मको स्टोरी
एउटै छ है आज पनिसमेन्ट भन्ने हुन्छ अनि छुट्टी जान्छ कि।
कन्टेन्ट चेन्ज गर्ने बेला भयो, कन्टेन्ट चेन्ज, कन्टेन्ट चेन्ज,
धेरै हेऱ्यो भने झ्याउ लाग्छ नि।
नयाँ नयाँ पनिसमेन्ट भयो भने ऊ आज
अँ
कन्टेन्ट चाहियो दाइ, कन्टेन्ट चाहियो।
नयाँ छ है भन्ने हुन्छ।
अँ
We can do this दाइ, कम अन।
मसँग गिफ्टर हुनुभयो त रुबिनजीसँग म खेल्थेँ क्या पनिसमेन्ट, रुबिनजीसँग म हाल्थेँ क्या।
म छु भोलिदेखि जोडा
खेल्ने रुबिनजी मसँग भोलिदेखि?
म छु।
मिलन साउन्ड यार, कहाँ हिलो सिलो कहाँ सुन्नु तपाईँ यार?
हिलो हिलो त म यहाँ बारी खनेर भए निकालिहाल्छु नि, खेल्ने हो मसँग भोलिदेखि?
गमला
के गर्छ तपाईँ यार?
ल अब चाहिँ मिलन सरको नि हामीले पनिसमेन्ट हेर्नुपर्छ।
गमलामा हुन्छ नि है मिलनजी।
खेल्नु हुने मसँग भोलिदेखि? अहिलेदेखि खेल्दा पनि हुन्छ, सुरु गरिहाल्ने।
अब गिफ्टर पनि निस्किनुपर्छ होला गेम खेल्न।
गोर्खा छ
तपाईँलाई सुहाउन्न यार।
म त 2 मिनट उता 2 मिनट यता आइदिन्छु।
पनिसमेन्ट म कसरी दिन्छु भनेर म देखाउँछु तपाईँलाई, पनिसमेन्ट म सिकाउँछु नि तपाईँलाई कसरी दिनुपर्छ भनेर।
ल तिनवटा अप्सन दिँदा के के दिनुहुन्छ होला यदि तपाईँ खेल्नुभयो भने?
मलाई यो लाइभमा नि कसम भनेको कि मलाई लाइभमा यो फेस देखाएर
मैले खेल्नु पऱ्यो भने तपाईँको पहिलेको सबैभन्दा सुरुमा कपाल काट्ने, तालु बनाउने,
जुङ्गा होइन,
दोस्रो पनिसमेन्ट जुङ्गा काट्ने,
मलाई यो फेस देखाएर लाज नलाग्ने भएको भए कि म पनि पनिसमेन्ट गेम खेल्थेँ कि नसकेर।
सुन्नुभयो?
म त के दिन्थेँ, ज्याकेट दिन्थेँ कि अलिक महँगो महँगो जस्तो
दोस्रो पनिसमेन्ट जुङ्गा काट्ने,
जुङ्गा काट्ने
लाग्यो।
जुङ्गा नराख्ने। अब दुईटा पनिसमेन्ट भइसक्यो। अर्को पनिसमेन्ट त्यो बाहिर धारामा गएर त्यो जति लाइक 5 मिनटसम्म डाइरेक्ट चिसो पानीमा नुहाउने।
यस्तो के
तपाईँको पनिसमेन्ट दिनुहोस्, तपाईँको मलाई चिसो पनिसमेन्ट दिनुहोस्, कुन दिनुहुन्छ?
5 मिनटसम्म।
यस्तो के पनिसमेन्ट पनि एउटै मात्र होस् कि त्यो तिनवटा
म त त्यही पानीमा गर्थेँ।
कोही कोही बेला नि दाइ, रूबिन दाइ,
भएपछि अप्सन जाँदो रहेछ।
ल होइन, एउटै पनिसमेन्ट मात्रै खेल्नु त, कि त तपाईँको तालु बनाउने कि त मेरो तालु बनाउने खेल्ने हो त।
हट पनिसमेन्ट नि। रूबिन दाइ, म एउटा कुरा भनौँ दाइ, यहाँ हेर्ने हट पनिसमेन्ट पनि नि तपाईँहरूले नर्मल पनिसमेन्टलाई पनि हट बनाउन सक्नुहुन्छ क्या।
भन
अब कस्तो भने तपाईँहरूले आफूलाई नि होइन रफै वन बनाउनु छ भन्ने छैन।
त्यही भने हो क्या मैले, किनकि त्यो
अब हिलो खनाउनुहुन्छ होइन, अब तपाईँहरूले 3 मिनटको लागि सावर गर्नुहुन्छ भने अब त्यो अब नेपालमा त चिसै पानी हुन्छ, अब त्यही पानीलाई आफूले गर्दाखेरि पनि त्यसलाई एक्स्ट्रा टाइम थपेरै खेल्नु नि स्कोर अनुसारले, त्यो पनि नर्मल पनिसमेन्ट स्टिल हटै हो नि त। अब चिसो पानीमा कुन चाहिँ चाहिँ खनाउँछ अब त्यत्तिकै नुहाउन सानो गाह्रो हुँदैन, सानो गाह्रो हुँदैन त। म त महिनामा एकचोटि नुहाउँछु जस्तो लाग्यो। चिसो महिनामा क्या
होइन रुबिन,
भात खायो
त गाह्रो छ क्या त।
अनि यहाँ सुन्नु न दाइ, अब यो पनिसमेन्टहरू पनि अलिकति चेन्ज गर्नुपर्छ होला क्या। जहिले खोर्सानी पानी र उयो मात्र भयो दाइ,
खोर्सानीलाई पनि अलिकति चेन्ज गर्नु होइन
त्यो काखी मुनि च्याप्या छ जतिखेरै है त्यही देख्छु।
बरु अन्त काखीमा प्याजै लाउने गर्नु न बरु अन्त।
यो चाहिँ अलिकति नयाँ गर्नुपर्छ होला क्या एक दुईवटा।
के प्याज लसुन
अब चाहिँ अप्सन
होइन के
यस्ता उस्ती हुनु त भइहुन्थ्यो नि।
नदिने कि एउटै मात्र दिनु, ड्याङ्क ड्याङ जसले हार्छ गरिहाल्नु।
एउटा दाइ यहाँ सुन्नु न दाइ, एउटा यो हातमा एउटा आइसवाला थियो नि, त्यो पनि गर्नु न कन्टिन्यू, किन बन्द गर्नुभयो दाइ?
खालि खुर्सानी। त्यो पनि राम्रो छ नि।
त्यो पनि दामी थियो नि,
मैले भनेको यो खुट्टाबाट हात छिराएर खुट्टाबाट कान पक्रेर घोप्टो भएर मुर्गा बनिने क्या, त्यस्तो खालको दिने हो क्या। एकछिन एकछिन चाहिँ जोसाउनु पर्यो नि त ड्याङ ड्याङ क्या।
पहिला पहिला स्कुलमा सरहरूले घुमाउँथ्यो नि।
कि त यो अब गेमै खेल्न आएको भने कि पनिसमेन्टै गरेर भने कपाल तालु बना भन्ने उसलाई जस्तो के अरे त्यो
त्यो त अलिकति उयो भयो नि त, त्यस्तो चाहिँ होइन अलिकति लाइक
होइन, त्यो के अरे चन्दनलाई जस्तो हो ड्याङ ड्याङ। किनकि त्यस्तो भएपछि ओहो यहाँ त कपाल तालु बनाउँदैछ जुङ्गा काट्दैछ भनेर आउँछ नि त।
चन्दन त ए गाह्रो छ
ब्राह्मणले दारी फाल्दो अलिक चिङ्ग मस्त देखिरह
अल्छी भयो क्या अहिले चाहिँ, सटै छिर्नुपर्छ। यसो हेऱ्यो त्यही लभ स्टोरीको फिल्म चलिरहन्छ अनि आ भन्ने हो क्या, थाक्छ क्या शरीर पनि।
होइन। हामीले आफ्नो प्र्याक्टिस गर्नु, हाम्रो प्याटर्न चेन्ज गर्नुपर्छ अब, ठिक छ।
कन्टेन्ट चेन्ज हुनु पर्यो।
मजा आउन छोड्यो।
39 लेभलको माथि लिएर बसेको छु, कन्टेन्ट चेन्ज
होइन के अब
पोइन्ट खतरा आउँछ, punishment नि अलिक
चाहियो मलाई, A1 चाहियो।
गेम च्यालेन्जिङ त चन्दनले गर्दाखेरि हुन्छ।
कडाइ हुनुपर्छ।
मुला साग आधा घन्टासम्म बाबा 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 गर्दै बस्छ क्या यार,
म चाहिँ अरू कुरा
होस् न सर जी, आधा घन्टै
झगडा मात्र गर्छन् कि
जान्दिनँ दाइ,
गरे पनि पनिसमेन्ट
यिनीहरू यार।
मलाई चाहिँ त्यो पुन्टे आउने बित्तिकै मलाई
त गरिराख नि त।
त्यस्तो हो नि त रूबिन
सेयर
उसलाई सिधा
दाइ।
गरिहाल्नु है साथीहरू, म चाहिँ त्यही पुन्टेलाई मात्रै हेर्न आउँछु।
उसलाई सिधा भने एउटा पनिसमेन्ट ड्याङ्ग खेल्ने जान्छ, अप्सनै नदिने क्या, एउटा
स्पेसली पुन्टे
म त
एउटा खेल्ने ड्याङ ड्याङ।
आएको बेला चाहिँ मलाई एकदम सेयर नै गर्नु।
चाहे भन्दा म त अलि सब यत्रो धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, म त खतरा खतरा पनि गर्छु कि गर्दै बोल्छ, सिधै गर्नै नसक्ने पनिसमेन्ट दिन्छ यार। भैँसीमाथि चढ रे,
भैँसी किन गइदियो भन्नुपर्छ चन्दन सरलाई
कसले भनेको दाइ भैँसीमाथि?
अब आगो बाल्ने रे, यहाँ आगो बाल्ने यसो बस्ने,
कति हाँस्नु।
अनि त्यसरी नै अम्लेट हुन्न नि हाम्रो।
अम्लेट हुन्न अरे।
अम्लेट भात खायो बहिनी,
ओ दाइ भयो।
आशिका पनि भात खायो
तेल
होइन।
खायो कति भात खायो।
बिनाको अम्लेट कसरी हुन्छ?
अब रूबिन सरले पनि जान्नुपर्छ अब के भनाइ भने चाहिँ मेरो अब अरू बेलाको भ्युवर्स हेरेर अरू बेला कति धेरै यो डबल ट्याप पनि लाइक 10 मिलियन जति हुन्छ क्या अहिले त खोइ त छैन, त्यही छैन भ्युवर्सहरू 8 6 हजार 6 हजार 7 हजार भन्दा धेरै भ्युवर्स
होइन नि मिलनजी। भ्युवर्स त घट्या फेरि यार, भ्युवर्सलाई मान्नुपर्छ किनभने होइन गेम अलिकति च्यालेन्जिङ भयो भने त 14-15 हजार आइरहेकै हुन्छन्।
के को।
मेन भनेको लफडाले बिगारेको मिलनजी, म के ढाँट्ने तपाईँलाई, अलिक ठुलो होस्ट नभएर पनि हो। अनि मेन भनेको लफडा गर्छ, धेरै हल्ला मात्र गर्छन्। अनि अर्को कुरा भनेको नेपाली होस्टरमा मेल मिलाप भएन के, एउटा अर्कोसँग बोल्दिनँ, अर्को अर्कोसँग बोल्दिनँ गर्ने।
त्यस्तै चाहिँ गर्नु हुँदैन।
तपाईँहरूले यहाँ सुन्नु न, तपाईँले होस्टरलाई यहाँ सुन्नु, त्यो तपाईँसँग जतिजना गेम खेल्नुहुन्छ नि अहिले जो जो बोल्दैन नि उनीहरूलाई जोडेर तपाईँहरूको मन बुढा, किनकि मान्छे हो जहीँबाट पनि काम लागिन्छ, जहीँबाट पनि काम
सिङ्गल पनि छ नि।
तपाईँहरूले वाट्सएपमा कन्ट्याक्ट गर्नु हो नि होस्ट भएपछि चोदरलाई कन्ट्याक्ट गरेर यसो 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 गर्छु उसो उसो गर्ने भनेर यसो उयो गरेर
लाग्ने हो होइन। सबैलाई कन्ट्याक्ट गरेर जोडेर तपाईँहरूको मन मुटाव केबाट भएको हो, के भएर भएको होइन, त्यसलाई उयो गरेर हटाएर होइन, किनकि जोही पनि काम लाग्छ क्या।
अनि
जस्तो हाम्रो डन बनेको नि कति राम्रो स्कोर आउँथ्यो यार, त्यो बहिनी आउनै छोड्यो।
दाइ अनि यहाँ सुन्नु न, अनि अर्को कुरा भनेको केटीसँग मात्रै खेल्नुपर्छ भन्ने छ र केटा मान्छेलाई पनि ल्याउनु न कोही बेला खेल्दाखेरि क्या।
कस्तो खेमे के फैलाएर आउँछ र कस्तो कुरा गर्छ बहिनी तिमी।
होइन मतलब सिङ्गल सिङ्गल खेल्दा केटा मान्छे पनि ल्याउनु भन्न खोजेको।
खेमेले पनि त्यो उयो आइसवाले त गर्छ नि त, उनले
के तपाईँ सिङ्गल सिङ्गल खेल्नु के? हाम्रो अहिले यहाँ सबैको माग नै तपाईँ अब वान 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 एक एकजना होस्टरसँग खेल्नुहोस् कि तपाईँ।
सिङ्गल आइसवाले गर्छ त, अनि आइस पक्रेर गर्छ खेमेले, नगर्ने होइन त, गरिरहेको देखिरहेको छु त मैले।
अस्ति 38,000 भ्युवर एउटा ठुलो होस्टसँग गेम खेलेँ, 2-3 गेम धोबी हान्यो, कोही पनि आएन।
गर्ने के च्यालेन्ज भएको बेला कोही नआउने
धेरै चिया खाएर हो के?
अब कोही बेला त धोबी पनि खानुपर्छ नि दाइ अब।
सधैँभरि
होइन यार, मेरो फेरि
यहाँ सुन्नु, यहाँ होइन, यहाँ सुन्नु न सरजी, कस्तो भयो भने अब अहिले चाहिँ मैले जान्दाखेरि चाहिँ अनि मलाई चाहिँ आजकल चाहिँ यसो उठेर यसो हेर्छु रूबिनजी लाइफमा छ कि छैन भनेर पहिले उयसमा ध्यान गइरहेको हुन्छ। यसो हेर्छु, अब गएर यसो बाहिरबाट हेर्नुपर्छ त्यही देख्छु, अनि अल्छी लाग्छ क्या पस्ने पनि, ह्या भन्ने जस्तो हुन्छ, अनि के लाइक के निस्किने जस्तो हुन्छ क्या, यसो बोरिङ हुन्छ नि त।
होइन त्यो पनि हो नि त।
अनि यसो हेरेर अलिक च्यालेन्जिङ भइरहेछ, रूबिनजी हारिरहेछ भने लाइफ पनि सेयर भएको हुन्छ क्या, अनि ओहो रूबिनजी धोबी भइरहेछ हो यस्तो आउँदाखेरि चाहिँ मजा होस् क्या।
होइन अस्ति त तिनी यस्तो ठुलो होस्टसँग खेल्थ्यो नि, कुल बायोसँग टक्कर होस्टसँग आएको थियो कि यस्तो हेपेर गयो नि यार। अन्त कोही नै के अन्त नि यार लास्टमा यता सिधै भनेर अब के अन्त नि, अब मन त गेम इन्ट्रेस्टिङ पार्ने भनेको गिफ्टरले हो नि त। अब गिफ्टर नआएपछि के अन्त नि, अब त्यही भएर अब
होइन सरजी, आज हार्नु भयो अनि भोलि नै भन्नको मतलब अब आज भात रुच्दैन भनेर भोलि पनि नखाने त होइन नि त सरजी।
ल त्यही त
किनकि कोही बेला अब हामी पनि लाइक बिजी हुन्छ, कोही बेला के भएको हुन्छ होइन, कोही बेला लेट आएर सुतिएको हुन्छ, थाहै हुँदैन क्या सरजी। त्यस्तो हुन्छ, त्यो मैले माने, त्यो तपाईँको गुनासो पनि छ त्यसमा, तर आज हार्नु भयो भनेर भोलि त्यो मान्छेसँग नखेल्ने त होइन नि त।
गेममा हारजित हुन्छ, हारजित हुन्छ।
नराम्रो
कन्टेन्ट कोही बेला डिक्रिज हुँदा पनि आफ्नो कन्टेन्टै बढ्छ त है स्टिल।
त्यहाँ अब हारे पनि ओहो भन्ने गेम त भइरहेछ भन्नेपट्टि होस् न भन्ने हुन्छ क्या। अनि अहिले त आयो बाहिरबाट हेर्दा पनि यसो हेरेर लभ स्टोरी फिल्मै चलिरहन्थ्यो, अनि
ह्यात तेरि फेरि त्यही कुरा यार।
त्यसै भइरहन्छ 2 हप्तामा।
माया कति पार्छ हो त, कतिजना ए त्यो मायाबाट त्यो छुटोस् भनेर एकछिन यहाँ मजा गर्न आएको हुन्छ।
ए भाइ यार नेपाली हो झगडा गर्छन् अनेक केही यसो दर्शकको डिमान्ड पुरा गर्न यसो गफ छाटेर बस्छु क्या म।
त्यसो हो नि त यहाँ हो कि दाइ? मेरो कुरा सुन न, मेरो कुरा सुन है। कोही कोही मान्छेको के के भएको हुन्छ, यहाँ यसो रमाइलो गर्न आएको हुन्छन्। ए कोही कोही मान्छे के 10वटा थोकवटा टेन्सन हुन्छ, यहाँ आएर यसो रमाइलो गर्न आएको हुन्छ। के कुरा के हुन्छ तर स्टिल यहाँ रमाइलो गर्न आउँछन्। रिजन is दर्शकको माया हो क्या त तिमीलाई, तर दर्शकको मायाको अनुसारले तिमीले चेन्ज गर्नु पर्यो नि त कन्टेन्ट चाहिँ, त्यो हो नि त मेरो दाइ।
टिकटकको लभ रबिन दाइलाई धेरै दिन नखाप्दो रहेछ।
दुःख याद गरेछ आजकल त नि 7,000 8,000 भन्दा भ्युवर्स हुँदैन, त्यो पनि भागेर गयो।
जाग्नु पर्यो क्या मेरो दाइ।
होइन भ्युर्स चार्ज पनि आउनु भएको छ मेरो भने गेम च्यालेन्ज भयो भने भ्युर्स पनि अटिनुहुन्छ।
अब पहिले हामी यसरी
अब यहाँ हेर्नु अब लाइक
गेम च्यालेन्ज
बोल्दाखेरि यहाँ 6000 जति हुन्थ्यो, 6000 जना हुन्थ्यो मिलन ब्रो पहिले हामी यसरी बोल्दाखेरि यहाँ लाइभमा, म स्टार्टिङमा आउँदाखेरि यो आइडीको 0 लेभलै हुँदाखेरि
हिजो अस्तिसम्म 10,000 प्लस हुन्थ्यो डबल ट्याप, अहिले 5,000 छ।
होइन आज त टाइम पनि धेरै गयो नि त भाइ, 5-2 बजी लागिसक्यो
अन्त टाइम नहुँदा पनि हुन्थ्यो हौ दाइ। जागा मेरो दाइ, कमान।
यो गोर्खालीलाई फेरि कति रिस परेको।
हेर न यो दिदी फेरि मलाई रिस परेको अरे, फेरि मलाई रिस कसैको मायामा रिस परेको होइन यार, यो
भात खायो
अरूको लभ पर्दा तिमीलाई किन रिस उठ्छ गोर्खाली?
बोल नि त, मैले होइन चियाबालीसँग बोल नि त, केही छैन तर अरू पनि एड गर भने क्या मैले चाहिँ।
गेम चेन्ज गर्नु पर्यो होइन, अनि त्यहाँबाट पनिसमेन्ट खतरा खतरा हुनु पर्यो।
अरूले लभ पारेको देखेर तिमीलाई जलन किन हुने? तिमीले नि पार।
यो दिदी हेर न फेरि,
भाइ कता कसरी टप्काइदियो अनि।
तिमीले पनि त 6-6 महिनामा परेको भने होइन अघि
हेर न यो दिदी यहाँ आएर खोलेको। ए छोडा न त्यो कुरा, त्यहाँ त कम्ती मित्र थियो नि त, यहाँ त मित्रहरू धेरै छन्, छोडा न त्यो कुरा।
सुन्नुभयो सरजी? यो गेमहरू अब अलिकति खतरा खतरा हुनु पर्यो क्या, अल्छी हुन थाल्यो होइन, मान्छेहरू पस्न अल्छी गर्छन्।
भन्न पर्यो नि।
अब अल्छी त हुन्छ नि, अब अरू बेला कहाँ मजा हुने, अहिले एकैचोटि गेम लभ स्टोरी फिल्ममा गएको छ।
होइन अब चन्दनलाई भनेर मैले वाट्सएपमा यसमा ड्याङ किड्याङ विदेशी जोडाउनु
यसो चन्दनसँग गफ गर्ने, भोटिनीसँग गफ गर्ने, सबैसँग गफ गर्ने दाइ।
त्यो त अनि चन्दन र तपाईँ बस्ने उता विदेशी हुन्छ होइन, अनि यताबाट हो यस्तो हुँदाखेरि मजा हुन्छ क्या, लाइक दुईजना यता बस्ने अनि उताबाट विदेशीहरू आउँछ, ड्याङ ड्याङ डुङ डुङ खेल्ला खेल हुँदा त्यतिकै त्यतिकै लाइक भ्युवर्सहरू पनि जमिन थाल्छ। यो खालको लभ स्टोरी फिल्ममा भने सरजी लभ स्टोरी फिल्म त धेरै फ्लप हुन्छ नि एउटा, किनकि त्यसलाई अलिकति केही पुगे हुँदैन।
यहाँ राख्नु त यो फेरि
तर रबिन दाइ यहाँ सुन्नु, म यति भन्छु, कोहीसँग बाँध्ने ओर्ने काम नगर्नु होइन, सबैसँग एउटै मान्छेसँग कन्टिन्यू नखेल्नु होइन, मिलेर खेल्नुहोस् होइन।
मिलेर खेल्नु के सबैसँग
भोलिको दिनमा त्यही मान्छे पनि चाहिन्छ, त्यही भएर बाँध्ने ओर्ने कट गर्ने काम नगर्नु होइन।
होइन, उसित पनि खेल्नु, नखेल्नु होइन।
हो दर्शकको डिमान्ड पनि
नराम्रो लाग्छ नि त दाइ, सबैलाई नराम्रो लाग्छ है।
अनि सबैले मन पराएको पनि छन् होइन, खेल्नुपर्छ।
त्यो खेल्नुपर्छ।
सबैसँग मिलेर खेल्नुहोस् होइन दाइ, किनभने सबैलाई सबै चाहिन्छ, मान्छेलाई मान्छे नै चाहिन्छ, गिफ्टरलाई गिफ्टरै चाहिन्छ भने होस्टरलाई होस्टर नै चाहिन्छ होइन दाइ। तर एउटै मान्छेसँग चाहिँ कन्टिन्यू लास्टसम्म चाहिँ नखेल्नु क्या दाइ, बुझ्नुभयो नि?
गेम चेन्ज गर्ने हो क्या, गेम चेन्ज गर्ने हो क्या।
एकजनासँग खेल्नु भने अर्को फेरि अर्कोलाई पालिदिनु, त्यसरी खेल्नु।
सुरुमा आउनुहोस् होइन, उता चियावाली म्यामलाई जोड्नुहोस्, बुस्टिङ कलेक्ट गर्नुहोस्, अनि त्यहाँबाट उता चन्दनलाई बोलाएर उता विदेशी तान्ने हो क्या दुईजना, अनि तपाईँहरू दुईजना बस्ने हो यहाँ ड्याङ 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 खेल्ने हो, अनि जोसिन्छ जोसा जोस हुन्छ नि त, भ्युवर्स पनि टन्न भइरहन्छ। अनि भरे गेम सिद्धेपछि फेरि म्यामलाई जोड्नुहोस्, अनि एकछिन रमाइलो गर्नुहोस्, त्यहाँबाट राख्नुहोस्। हुन लाग्दा मेरो भनाइ चाहिँ त्यो हो। सुरुमा जोड्नुहोस्, मान्छे कलेक्सन गर्नुहोस्, अनि 24 घन्टा बिहानदेखि बेलुकैसम्म लभ स्टोरी फिल्मै मात्रै चलिरह्यो भने त सकिगयो नि त कथा भयो।
होइन केही छैन।
बिच बिचमा एक्सन हान्नु अब।
एक्सन छिर्नु पर्ने, किनकि विराज भट्ट छिरेन भने मजा भएन क्या मुभीमा।
हो नि।
आरएन सिग्देल मात्रै भयो भने लभ स्टोरी फिल्म हुन्छ, अनि त्यहाँ विराज भट्ट छिर्यो भने अलिकति एक्सन हुन्छ नि त। निखिल उप्रेती छिर्नु पर्यो डाङ्डा, राज हमाल छिर्नु पर्यो, हे साथीको लागि हात सलाम, दुश्मनको लागि हात फलाम भन्ने क्या।
यिनीहरू तर भिलेन पनि छिर्नु पर्यो क्या, भीमसिंह खत्री छिर्नु पर्यो, भीमसिंह खत्री छिर्नु पर्यो, अलिक फिल्म अलिक।
भीमसिंह खत्री छिर्नु पर्यो, रिया लम्बर छिर्नु पर्यो,
एउटा केटा थियो नि दाइ, को भन्नु न दाइ,
राजेश हमाल छिर्नु पर्यो।
रबिन दाइ, हजुरले एउटा पनिसमेन्ट के एकजना केटालाई तपाईँले के अरे उठबसको दिनुहुन्थ्यो नि, के के दिनुहुन्थ्यो, त्यो मान्छे कस्तो राम्रो स्कोर आउँदो रहेछ क्या त्यो मान्छेको पनि।
धेरै छ नि सर चाहिँ त्यहाँनिर।
खेल्नु भएको थियो, दुई तिनचोटि खेल्नु भएको थियो हजुर। कोसँग देखाएको थियो? मैले कुल बोयसँग पनि देखेको थिएँ जोइन भएको।
विदेशी हो सिस?
विदेशी नै हो त्यो मान्छे पनि, एकदम रमाइलो खालको थियो।
त्यसले सानिया लिम्बूलाई, सानिया लिम्बूलाई त्यसले हाम्रो त सम्झिने सानिया लिम्बूलाई, सानिया लिम्बू
होइन होइन,
लाइक त्यो मान्छे फन्नी टाइपको छ क्या दाइ।
गर्छ
त्यहाँ सुन्नुहोस् रूबिन सर, मैले
थाहा
गेस गर्नु त को हो?
भनेको चाहिँ के भने अब यहाँ अहिले तपाईँहरू जतिजना लाइक होस्टरहरू हुनुहुन्छ नि, उनीहरूलाई एकचोटि मेसेज गर्नुहोस् क्या। अनि यहाँ
I love you लेख्ने बित्तिकै।
खालि
कसको भर पर्ने।
तल जब जो जुन जुन छोरी मान्छेले I love you लेखेर
हिजो भोटिनले दुईजना बङ्गालीलाई जित्दै थियो, गेम हारेर भाग्यो। अब कसको के कुरा गर्ने हामीले?
तपाईँहरूले त जित्नु भएको हो नि त, नेपालीहरूले त।
दुईजना यस्तो यस्तो कडा कडा दुईजना लिएर आएको थियो, लेभल बोकेका मान्छेहरू। हामीले जित्यो, पनिसमेन्ट गर्ने बेला भाग्यो। अब कसको भर छ यार, कसलाई के भन्ने हामीले?
अर्को को देखेको थियो मैले?
होइन, त्यो त सम टाइम हुन्छ, त्यस्तो त केही फरक पर्दैन।
अनि विश्वासै उठ्छ, दर्शकको विश्वासै उठ्छ के।
एउटा यो रियानदेखि बाहेक अर्को पनि थियो क्या, मलाई राम्रो लाग्यो,
यसले कोही रेस्पेक्ट गर्दैन भन्छन्, अनि भ्युवर्सले डबल ट्याप गर्ने मान्दैन।
के नाम थियो?
ल अब त यहाँ त 2 बजी ल सुत्नुपर्छ होला यार है, मलाई पनि सुत्न हतार हुन्छ यार। आज त एकदम ढिलो बस्यो यार।
यहाँ मुनि I love you लेख्यो भने छोरी मान्छेले रुबिनजीले तान्छ, सबैले लेख्नु है I love you.
होइन, एउटा कन्टेन्टको लागि मिलेन, रमाइलोको लागि यार। गेस्ट बिहेभियर वार्निङ कसको आयो पनि ल, कसले के बोल्यो यहाँ यार
एकतिर ब्याटल एकतिर। गुड नाइट मेरो दाइ।
आजभोलि लभ स्टोरीले अगाइसक्यो, लिनुहुन्न आजभोलि।
रूबिन दाइ, दाइ कन्टेन्ट एकतिर, लभ स्टोरी एकतिर।
सुन्न,
ल म छुटेको, गुड नाइट।
यस्तो सुन न भाइ, यहाँ ऊ आएकै भोलि साहब यार, the guest in our live has violated our hate speech and hateful behavior policy. Repeated violations by your guest by lead a restriction on your access to multi guest live feature. यो कसबाट आओ यार मिलनजी, तपाईँकोबाट आयो यार नि त।
हजुर, मलाई पनि त्यही आइरहेको छ।
अब छुटौँ है सबैजना है, ल
हुन्छ रुबिन
अब हामीले पनि दाइ यहाँ सुन्नु न,
गाइस छुटौँ है।
ल।
हामीले पनि त्यस्तो कोही देख्यौँ भने हजुरलाई भन्छौँ फलो गर्नु होइन, अनि त्यसरी खेल्नु क्या दाइ।
ल बहिनी, ल ल बाई।
बाजेलाई मैले अस्ति नैदेखि एउटा त्यो के।
कति बोलेको जाऊ उता।